नमस्ते सबैजनालाई, मेरो पाण्डा वाइटी च्यानलमा स्वागत छ हजुरहरूलाई। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै म उपस्थिति भइसकेको छु। आज चाहिँ म यता ससुरालीतिर छु र हाम्रो बुवा चाहिँ तल ससुरा बुवा चाहिँ मकैमा दबाई छर्नु हुँदैछ। देख्नुहोस्, यता हाम्रो मम्मी हुनुहुन्छ, यहाँ हाम्रो मम्मी, यहाँ राँगाहरू छ, देख्नुहोस् राँगा, दुईवटा राँगा। र यतातिर बङ्गुर छ, हाम्रो ससुरालीमा पनि बङ्गुर छ है साथीहरू। यहाँ एउटा हाम्रो चौकीदार टिके सर हुनुहुन्छ। टिके सर how how गर। देख्नुहोस् यहाँ चाहिँ बङ्गुरी सुतिरहेको छ, अलिक घामले नदेखियो होला। ए यहाँ एउटा छ र यहाँनिर एउटा छ, देख्नुहोस् ए ठुलो ठुलो छ। र अर्को चाहिँ आऊ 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 पाङ्रे। ए र तल अब म खेततिरको दृश्य देखाउने छु। मकैमा किरा लागेर देख्नुहोस्, ऊ तल पापा मल छरी औषधि छरिराख्नु भएको छ। म त्यता जान्छु। ए हिँडिराखेको अवस्था, म चाहिँ खालि डुल्ने मात्रै छ मेरो चाहिँ काम। कस्तो राम्रो यता घाम लागिरहेको छ, गर्मी चाहिँ अति नै गर्मी छ। अहिले चाहिँ भने हल्का शीतल भएको अवस्था यस्तै छ साथीभाइहरू। गाउँघरको दिनचर्या चलिरहेको छ। यत्रो तलसम्म हानिसक्नु भएको छ औषधि। त्यो मकै चाहिँ यस्तो छ है, हेर्नुहोस् मकै चाहिँ उपरतिर चाहिँ कोही कोही ठाउँमा ठुल्ठुलो छ। यहाँ औषधि सकेर पापा आउनु हुँदैछ। अब सकियो औषधि। यो परको चाहिँ भैँसी फार्म हो, त्यसको छेउमा चाहिँ ठुलो ठुलो मकै छ है। र त्यो पारी डाँडा चाहिँ के गाउँ भन्छ, त्यसको मुनि यो तल देखिएको घरहरूको यो फार्मै हो। त्यसको मुनि यो डिल मुनि चाहिँ राप्ती खोला छ। त्यतातिर पनि बनाउँछु भनेको त्यस्तिकै हेर्नु नै। र अब मलाई देख्न सक्नुहुन्छ हाम्रो पापा उहाँ माथि पुग्नुभयो औषधि दिनुको लागि। म अहिले हुन त अब तपाईँहरूले देख्नै भएको होला औषधि हानेको, र पनि म यहाँ औषधि हानेको देखाउने छु। ए देख्नुहोस् यतातिरको दृश्य, ऊ पर देखेको चाहिँ त्यो अलिअलि कस्तो मेरो हातले छलिने रहेछ, सरी है। उता देखिएको चाहिँ त्यो रातमाटे सिमेन्ट फ्याक्ट्री पनि अलिअलि देखिँदो रहेछ यताबाट। र हेटौँडा त्यता पदम पोखरी अनि रातमाटे हेटौँडा त्यता पर देख्न सक्नुहुन्छ। उता पल्लो देखिएको ठाउँतिर चाहिँ यो चाहिँ नवलपुर हो। म चाहिँ खेतमा आइपुगेँ। पापाले चाहिँ औषधि लगाइराख्नु भएको छ। ऊ माथिको त गोठ, त्यो माथितिर घर हो। यस्तै छ है, देख्नुहोस्। यो चाहिँ किराले मकै खान्छ भनेर यसरी लगाउनु पर्दो रहेछ। हेर्नु, हाम्रो पहाडतिर त पहिला अब पहाडतिर त लगाउँदैन, यतातिर चाहिँ ए
यही पनि त कहाँ पहिला पहिला नलाएको, अहिले 4-5 वर्ष होला।
गोड्ने बेला भइरहेको छ मकै। पापाले चाहिँ
पहिला पहिला यस्तो किरै लाग्ने त्यता साह्रो त्यही
हजुर, पापा चाहिँ काम गर्ने, म चाहिँ भिडियो बनाउने।
अहिले पो राम्रो चकक्क।
ए देख्नुहोस्, अब यो तल्लो गरा अझै छ। पापाले यहाँ माथिबाट हान्नु भएको।
ऊ माथि घर हो, घर चाहिँ माथि माथि यता यहाँ है घर चाहिँ अलिक देखिँदैछ नि, यहाँ छ घर चाहिँ। यस्तो छ। मैले भनेको अघिको त्यो रातमाटे सिमेन्ट फ्याक्ट्री भनेको यहाँबाट त अलिक नदेखिँदो रहेछ, तर यो पर जङ्गलभित्र पर्छ। ऊ यो अलिअलि देखिएको यो हो फ्याक्ट्री चाहिँ। र यतापट्टिको पदम पोखरी, अनि थोरै यता आउँदो झरेपछि चाहिँ हेटौँडा बजार होइन त बाबा? पदम पोखरी अलिक यता आएपछि हेटौँडा बजार है। त्यही हो।
पदम पोखरी पारी हो।
हजुर।
अलिक उता उता पर्छ।
यस्तै छ, दिनचर्या कटिराखेको छ। यसो टाइम हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, र यति भन्दै म यो भिडियोबाट बिदा लिन चाहेँ। मेरो च्यानल भिजिट गर्नु भएको छैन भने भिजिट गरिदिनु होला र भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। र बोल्दै जाँदाखेरि गल्ती हुनसक्छ, त्यसमा एकदम क्षमा प्रार्थी छु भन्दै यो भिडियोबाट बिदा लिन चाहेँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई बाई।